यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ वर्कसिट 12 क्लासको डिमान्डेड च्याप्टर। म भिडियो 1 यानि कि पार्ट 1 बनाइदिएछु। जुन विद्यार्थीले त्यो भिडियो हेरेको छैन अहिले चाहिँ डिस्क्रिप्सनमा लिङ्क जानु र हेर्नु। आजको हाम्रो पार्ट 2 आज बनाउँछु। कुन पब्लिकेसन छ तिम्रो? पिनाकल पब्लिकेसन। आज पिनाकल पब्लिकेसनबाट म क्वेसन नम्बर 3 को यो बनाउँछु वर्कसिट, के भन्छ 10 कोलम वर्कसिट। तपाईहरु भिडियोमा रहनु र राम्रोसँग ध्यान दिनु, स्टेप बाई स्टेप सम्झाउँछु के हो कस्तो हो। र पहिलाको भिडियो जुन विद्यार्थीले हेरेको छैन त्यहाँ गएर हेर्नु, पुरा कन्सेप्ट दिएछु, प्योर कन्सेप्ट के हो वर्कसिट, ठिक छ। आजको भिडियो हेर्नु। यहाँ सबभन्दा पहिला हामीलाई बुझ्नुपर्ने कुरा के छ? एडजस्टमेन्ट। सबभन्दा पहिला कहाँ ध्यान दिन्छौँ? एडजस्टमेन्टमा। जहिले पनि वर्कसिट बनाउँछु त एडजस्टमेन्टमा ध्यान दिनुपर्छ, ठिक छ। त फर्स्टमा छु म depreciate plant by 10% per annum, यानि कि एक सालमा कति पर्सेन्ट डेप्रिसिएसन चार्ज गरेको छ? 10%। त्यसको मतलब प्लान्ट खोज्ने, माथि दिएको होला, हेर माथि दिएछ प्लान्ट एन्ड मेसिनरी, टिक लगाइलिने, ठिक छ। त्यसपछि दिएछ बी नम्बरमा वेज पेएबल, यसको पनि के गर्ने? टिक लगाइहाल्ने। त्यसपछि दिएछ प्रिपेड इन्सुरेन्स एक्सपायर, यसको पनि के गर्ने? टिक लगाइहाल। त्यसपछि दिएछ ब्याड डेट रिटर्न अफ, हामीलाई दिएको हुन्छ डेटर्स, सन्ड्री डेटर्स दिएछ, टिक लगाइहाल, ठिक छ। यसको चाहे तिमी यहाँ एन्ट्री गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, तर यहाँ भनेको छ बुकमा त गर्नुपर्छ। त फर्स्टमा के भनेको छ? एमा भनेको छ डेप्रिसिएसन, यानि कि त के भइहाल्छ यो डेप्रिसिएसन एकाउन्ट डिआर के भइहाल्छ? टु मेसिनरी एकाउन्ट, प्लान्ट लेख्दा पनि हुन्छ, बुझ्यो। अब कति पर्सेन्ट भनेको छ? 10%। प्लान्ट एन्ड मेसिनरीको 75,000को 10% कति भइहाल्छ? 7,500। यति बुझ्यो। त्यसपछि बी नम्बरमा भनेछ के? वेज पेएबल, त्यसको हामीलाई जर्नल इन्ट्री आउनु पर्यो। त वेज एकाउन्ट डिआर टु के? वेज पेएबल एकाउन्ट। यो बनाइदिन्छु त यति सजिलो भइहाल्छ नि यो कि कुरै नगर। 3500 3500। त्यसपछि के दिएछ सी नम्बरमा? के भन्छ प्रिपेड इन्सुरेन्स एक्सपायर भनेछ, यानि कि इन्सुरेन्स एकाउन्ट डिआर टु के भइहाल्छ? प्रिपेड के इन्सुरेन्स कति दिएको छ? 1500। त कति लेखिदिन्छौ? 1500, ठिक छ। त्यसपछि भनेको छ डी नम्बरमा ध्यान दियो, ब्याड डेट रिटर्न अफ, त के भइहाल्छ यसको adjustment entry? Bad debt return off के भइहाल्छ? Return off account DR to के भइहाल्छ? डेटर्स एकाउन्ट के भइहाल्छ? कति अमाउन्ट दिएछ? 2000। 2000 डेबिटमा पनि 2000 क्रेडिटमा पनि। यो कम्पलसरी गर्नुपर्छ। जुन विद्यार्थीले यो आउँदैन त मेरो भिडियो छ, गएर हेर्नु होला, ठिक छ। डिस्क्रिप्सनमा राखिदिएछु एडजस्टमेन्ट इन्ट्रिज कसरी बनाउने। ल अब हामीले गर्नुपर्ने काम सर्वप्रथम गरौँ, ठिक छ। त एक नम्बरमा के गर्ने? बुकमा जे दिएछ त्यही लेख। त फर्स्टमा के दिएछ? स्यालेरी एक्सपेन्सेस। के दिएछ? त यहाँ लेखिदिने एक नम्बरमा स्यालेरी एक्सपेन्सेस जे दिएको छ फर्स्टमा लेख्नु। कति दिएछ स्यालेरी एक्सपेन्सेस? 17,500। कति दिएछ? त 17,500 लेखिदिनु, जे दिएछ त्यही लेख्नु। दुई नम्बरमा तिम्रो बुकमा दिएछ पर्चेज। के दिएको छ? पर्चेज दिएछ, जति दिएछ त्यति लेख्नु। कति दिएछ? 85,000। म भने नि यो हाम्रो क्वेसनमा गिभन हुन्छ। त्यसपछि तीन नम्बरमा के दिएछ? वेज एन्ड क्यारेज। के दिएछ? वेज एन्ड क्यारेज एक्सपेन्सेस भनेर दिएछ। कति दिएछ? 5,000। कति दिएछ? 5,000 लेखिदिनु। चार नम्बरमा, चारमा भनेको छ के भन्छ? प्लान्ट एन्ड मेसिनरी। के भनेको छ? Plant and machinery. Plant and machinery कति दिएछ? जति दिएछ त्यति लेख, 75,000। कति दिएछ? 75,000। पाँच नम्बरमा, पाँचमा दिएछ सन्ड्री डेटर्स। के दिएछ? सन्ड्री डेटर्स कति दिएछ? 10,000। त कति लेख्छौ? 10,000। जति दिएको छ त्यति हामीलाई लेखिदिनु छ। त्यसपछि 6 नम्बरमा लेख्ने प्रिपेड इन्सुरेन्स। के लेख्दो? प्री जति दिएछ लेखिदिने 2,500। धेरै सजिलो छ भनेछु नि म। त्यसपछि आउने यहाँ रेभेन्यू। 7 नम्बरमा के छ?
रेभेन्यू क्रेडिटमा दिएछ कि डेबिटमा? क्रेडिटमा। कति दिएको छ? 1 लाख। त कति लेखिदिने? 1 लाख। 8 नम्बरमा दिएछ सेयर क्यापिटल। के दिएको छ? Share capital. त सेयर क्यापिटल दिएछ क्रेडिटमा, कति दिएछ? 80,000। त यहाँ कति लेखिदिन्छौ? 80,000। 9 नम्बरमा दिएछ सन्ड्री क्रेडिटर्स, त एस क्रेडिटर्स लेखिदिन्छु म। के दिएछ? क्रेडिटर्स। क्रेडिटमा दिएको छ कति? 10,000। यो केही छैन, हामीलाई हेरेर लेख्नु छ, जहाँ दिएको छ त्यही लेख्ने। 10 नम्बरमा छ कमिसन रिसिभ्ड। के दिएको छ? कमिसन रिसिभ्ड। जति दिएछ लेख्ने। कति दिएछ? 5,000। यति बुझ्यो? त्यसपछि के गर्ने? एडिसनल इन्फर्मेसन दिएछ। के दिएछ? त यहाँ लेखिदिने। यहाँ के लेखिदिन्छौ? यहाँ हामीलाई के लेख्नुपर्छ? एडिसनल इन्फर्मेसन। 11 नम्बरमा जे दिएछ त्यही लेख्ने। एडिसनल डिप्रिसिएसन प्लान्ट, त डिइपिएन अन प्लान्ट लेखिदिन्छु। ठिक छ? अब हेर, यो बनाउने कसरी? यहाँ दिएछ depreciation account DR to machinery account. त मलाई भन त, डेप्रिसिएसन डिआरमा दिएको छ कि सिआरमा? डिआरमा दिएछ। डिआरमा कति दिएको छ? 7,500। अब यो जहिले पनि एडजस्टमेन्ट, यो छ नि एडजस्टमेन्ट, त्यसैमा हुन्छ इन्ट्री। कति भइहाल्छ यो? 7,500। केमा दिएको छ? डेप्रिसिएसन डिआरमा। तर डिआरमा लेख्ने नलेख्ने। किन नलेख्ने? किनकि मेसिनरी जे दिए, जहाँ दिएको हुन्छ त्यहाँ लेख्ने। त यो डेप्रिसिएसन माथि गएर लेख्ने। बुझ्यो? बुझ्यो कि बुझेन? हो, त अहिले डेप्रिसिएसन डिआरमा दिएको छ, दिएको छ त कहाँ लेख्ने? हो, 7,500। म यसलाई 1 नम्बर दिन्छु। कुरा बुझ्यो? अब म यसलाई पहिला इन्ट्री गरिदिन्छु, त्यसपछि कुनै अर्को हेर्छु। अब 7,500 डेप्रिसिएसन डिआरमा थियो त म कहाँ लेखिदिएँ? डेप्रिसिएसन। अब के गर्ने? यो यहाँ डिआरमा आएको छ नि, त माथि जान्छ नि, त्यसको साइड चेन्ज भइहाल्छ। यहाँ डिआरमा छ, अब जानु कहाँ छ? यो रिलेटेड कोसँग छ? प्लान्ट एन्ड मेसिनरीसँग हो। त्यसलाई कहाँ लगेर जान्छु? Plant and machinery. त प्लान्ट एन्ड मेसिनरी कति नम्बरमा छ? 4 नम्बरमा छ। हो, 4 नम्बरमा। त यसको मतलब यो कहाँ आइहाल्छ? यहाँ। कति भइहाल्छ? 7,500। कति भइहाल्छ? 7,000। 1 नम्बर दिन्छु बुझ्नलाई। अब मलाई भन्न, यो प्लान्ट मेसिनरी डिआरमा छ, यो सिआरमा छ, त डिआर सिआर के हुन्छ? माइनस। अब 75,000बाट 7,500 घटाउँछु त कति हुन्छ? 7,500 घटाउँछु त
67,500।
67,000। कुरा बुझ्यो? 67,500 हो। अब के गर्ने? यो के हो? सम्पत्ति हो नि, सम्पत्ति हो त यो ब्यालेन्स सिटमा गइहाल्छ। कति? 67,000। यति कुरा बुझ्यो कि बुझेनौ?
बुझ्यो।
ल, कति भइहाल्छ यो? 67,000। 67,500। यहाँ हुन्छ हुँदैन, यहाँ हुन्छ हुँदैन, यहाँ हुन्छ हुँदैन। 67,500। कुरा बुझ्यो? एउटा एन्ट्री हाम्रो कम्प्लिट भयो। ठिक छ। अब 12 नम्बरमा आउने। 12 नम्बरमा के दिएछ? आउटस्ट्यान्डिङ वेज। आउटस्ट्यान्डिङ वेज पेएबलको मतलब आउटस्ट्यान्डिङै हुन्छ, बुझ्यो? अब मलाई भन, यो आउटस्ट्यान्डिङ डिआरमा दिएछ कि सिआरमा दिएछ? सिआरमा दिएछ। दिएछ सिआरमा, सिआरमा लेख्नु। कति नम्बर दिन्छु यसलाई? 2 नम्बर। कति दिएको छ? 3500। कति दिएको छ? 3500। अब यसलाई के गर्नु छ हामीलाई? डाइरेक्ट खोज्नु छ कि वेज। त वेज खोजे कहाँ छ? 3 नम्बरमा छ वेज, छ 3 नम्बरमा। अब यहाँ चाहिँ यो सिआरमा त त्यहाँ केमा गइहाल्छ? डिआरमा। केमा गइहाल्छ? डिआरमा। कति लेख्छौ? 3500। कति नम्बर? 2 नम्बर। अब हेर, यो छ डिआर, वेज यहाँ पनि छ डिआर। कति छ डिआरमा? के भन्छ? 5,000। कति छ यो? 5,000। त 5,000बाट 3,500 एड गर्छु त कति भइहाल्छ? 8,500। 8,500। त यहाँ कति लेख्ने? एडजस्टेड ट्रायल ब्यालेन्समा 8,500। अब यो 8,500 वेज जहिले पनि कहाँ जान्छ? वेज जहिले पनि ट्रेडिङ एकाउन्टमा जान्छ, जान्छ नि? हो, त 8,500 कहाँ लेख्छौँ? 8,500। कुरा बुझ्यो? ठिक छ। त्यसपछि 13 नम्बर। 13 नम्बरमा के दिएको छ? इन्सुरेन्स प्रिपेड, यानि कि प्रिपेड के? प्रिपेड इन्सुरेन्स कति दिएको छ? 1,500 रुपियाँ दिएछ। कति दिएछ? अब प्रिपेड इन्सुरेन्स डिआरमा दिएको छ कि सिआरमा? यो बुझ्नुपर्छ। त प्रिपेड दिएछ केमा? केमा दिएको छ? सिआरमा। त सिआरमा लेख्ने। कति लेख्छौँ?
1500।
सिआरमा दिएको छैन। प्रिपेड इन्सुरेन्स एक्सपायरको मतलब के बुझ्छौ? खर्च भइहालेछ। के भइहालेको छ? खर्च भइहालेको छ। त यहाँ कहाँ दिएछ? डिआरमा दिएछ। कति दिएछ? 1,500। कति दिएको छ?
कति नम्बर यसलाई दिन्छु? 3 नम्बर। अब हामीलाई के खोज्नु छ? प्रिपेड इन्सुरेन्स। त माथि खोज्ने। कति नम्बरमा छ प्रिपेड इन्सुरेन्स? त 6 नम्बरमा। यहाँ छ, 6 नम्बरमा छ, छैन? ल, अब यहाँ छ डिआरमा, त यहाँ केमा गइहाल्छ? सिआरमा गइहाल्छ। केमा गइहाल्छ? यसको 3 नम्बर दिन्छु। अब मलाई भन, यो छ सिआर, यो छ डिआर, त डिआर सिआर के हुन्छ? माइनस हुन्छ। त 2500बाट 1500 घटाउँछु त कति भइहाल्छ? 1000। यहाँ कति लेख्छु? 1000। ठिक छ। अब यो प्रिपेड इन्सुरेन्स भनेको के हो? एसेट हो नि, हो। त यो प्रिपेड इन्सुरेन्स कहाँ डाइरेक्ट गइहाल्छ? हो, 1000। कुरा बुझ्यो? हामीलाई यो प्रोसेस गर्नु छ। त्यसपछि 14 नम्बरमा आउनु। 14 नम्बरमा हेर त के दिएछ? ब्याड डेट रिटन अफ। के दिएछ? ब्याड डेट रिटन अफ दिएछ। अब ब्याड डेट रिटन अफ डिआरमा दिएको छ कि सिआरमा? यो पनि केमा दिएछ? डिआरमा। यसलाई कति नम्बर दिन्छु? 4 नम्बर। कति दिएछ? 2000। यो के छ क्रेडिटमा? डेटर्स। त डेटर्स खोज्ने। कति नम्बरमा छ डेटर्स? डेटर्स, डेटर्स 5 नम्बरमा, यानि कि यहाँ छ, 5 नम्बरमा दिएछ। अब ब्याड डेट डिआरमा दिएको छ कि सिआरमा? यहाँ डी केमा दिएछ? डिआरमा। त्यहाँ केमा गइहाल्छ? त सिआरमा लेख्ने। कहाँ लेख्छौ? सिआरमा। कति दिएको छ? 2000। त कति लेख्छौ? 2000। बुझ्यो? यसलाई म 4 नम्बरमा दिइहाल्छु। यो कति नम्बर थियो? 1 नम्बर। कुरा बुझ्यो कि बुझेन? अब मलाई भन, यो छ सिआर, यो डेटर्स के छ? डिआर। त डिआरबाट सिआर घटाइदिने, यानि कि 10,000बाट कति हजार घटाइदिन्छु? 2000। त कति हजार भइहाल्छ? 8000। त यहाँ कति हजार लेख्छौ? 8000। कुरा बुझ्यो? गुड। अब यो डेटर्स भनेको के हो? एसेट हो नि। डेटर्स भनेको त एसेट हो नि। हो त एसेट हो त यो कहाँ गइहाल्छ? ब्यालेन्समा। कति हजार? 8000। कुरा बुझ्यो? ल, अब यो काम हाम्रो इन्ड भयो। 500। अब यो इन्कम स्टेटमेन्टमा जान्छ, कति हुन्छ? किनकि यो पिएलको डिआरमा जान्छ नि, त्यही भएर। कुरा बुझ्यो? त्यसपछि पर्चेज कति दिएछ? 85,000। त्यसको मतलब पर्चेज कति भइहाल्छ? यो 85,000 भइहाल्छ। यहाँ लेखिदिएछु। यो कहाँबाट आयो? 8,000, 8,500 कहाँबाट?
माइनस।
त यो कति भइहाल्छ यहाँ? 85,000। कति हुन्छ यो? छ नि। यहाँ सिआरमा लेख, यो के छ? डिआरमा छ। त यहाँ केमा लेख्छु? डिआरमा। यो पनि के छ? डिआरमा। यतिसम्म ठिक छ? अब यहाँबाट डिस्ट्रिब्युट हुनेवाला काम हुन्छ। के वाला? डिस्ट्रिब्युट वाला। अब ध्यान दिऊ त, डेप्रिसिएसन कति छ? 7,500। डेप्रिसिएसन पिएलको डिआरमा लेख्थ्यो, याद छ कि छैन? हो, त यहाँ के भइहाल्छ? 7,500। ठिक छ। त्यसपछि हामीले के बुझ्नुपर्छ कि आउटस्ट्यान्डिङ वेज, आउटस्ट्यान्डिङ वेज कति दिएको छ? 3500। कति दिएछ? 3500। त यहाँ लेख्यो सिआरमा 3500। त एकैपल्ट आउटस्ट्यान्डिङ कहाँ गइहाल्छ? लाइबिलिटिजमा। लाइबिलिटिजमा लेख्थ्यो नि आउटस्ट्यान्डिङ, याद छ नि अलिअलि? हो। त्यसपछि के छ? प्रिपेड इन्सुरेन्स। के दिएछ? प्रिपेड इन्सुरेन्स कति दिएको छ? प्रिपेड इन्सुरेन्स 1500 दिएछ। कति दिएछ? 1500। त प्रिपेड इन्सुरेन्सको मतलब के छ? यो एक्सपायर वाला छ। यो के वाला छ? के लेखेको छ? Prepaid insurance expire. त यहाँ कति भइहाल्छ पिएलको डिआरमा भन त? 1500। ठिक छ। त्यसपछि ब्याड डेट रिटर्न कति दिएछ? 2000। त यो पनि केमा हुन्छ? यहाँ हुन्छ। कुरा बुझ्यो? यहाँनिर यसरी गरिदिनुपर्छ। अब जोड घटाउ गर्छ, सबैलाई जोड।